नेपाल टेलिभिजनका लागि डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दिनमा रात, रातमा सेतो दाँत, यो कालसाँढेलाई काँडो बनाउनु मोडल हुँदैन, हुँदैन, हुँदैन। ओहो, यो पनि भएन। कहाँबाट यो डाँडामाथिको जुन आइलाग्यो? यी बुढालाई खेलायो भने त सुटिङ गर्दा गर्दा पुक्लुक्कै ढल्यो भने त सुटिङै बर्बाद हुन्छ। हुँदैन, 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 हुँदैन। अब अर्कैतिर लगाउँछु। ओहो, यो बिना सित्तीको अँगारलाई मोडल बनायो भने त भिडियो चौपट हुन्छ। बरु 15-20 हजार हाल्यो भनेदेखि वैकल्पिक राख्नु पर्ला। बस, यो नेताको बहिनी त फर्स्ट क्लास छ। यसको फेसदेखि फिगरसम्म आगो छ। यसलाई मोडल बनाउन पायो भने त म्युजिक भिडियो बनाएर अपलोड गरेको आधी घन्टामा 5 लाख भ्यू त कन्फर्म ल। तर यसलाई त पैसा दिनुपर्छ, के गर्ने? पैसा दिने दिने मोडलहरू पनि वैकल्पिकमा राख्नु पर्ला, त्यो पनि खोज्नुपर्छ। यो मेरो तर्फबाट ठिक।
ओइ बुढा, ओइ कसलाई बुढा भने? तेरो बाउ बुढा, तेरो शाखा सन्तान बुढा, म कसरी बुढा? कपाल कालो गर्दैमा जुङ्गा फाल्दैमा कोही तरुण हुन्छ बुढा? बरु म 25,000 दिन्छु, मोडल चाहिँ मलाई बनाउनु पर्यो के?
कति रे कति?
25,000।
25, 25, 25, 25, इस, इस, 25। ए गायक तथा राइटर।
हजुर डाइरेक्टर साहब।
मोडल भेटियो।
भेटियो? ए, यतिको मोडल भएपछि त भइहाल्छ नि डाइरेक्टर साहब। यो खैरहता गीतमा गीत त हिट, अब त हिट।
ओहो राम भाइ, आजभोलि त अचम्मै भएछ नि त।
अर्का पसलमा आएर नाना भाँती कुरा गरेर बसिसकेपछि अचम्म मात्र होइन, महा अचम्मै हुन्छ नि।
त्यस्तो होइन के राम भाइ, तिज आउनु कहिले कहिले 3 महिना अगाडिदेखि नै तिजका गीत घन्किन थाले नि त। टिभी हेर्नै हुन्न तिजको गीत बज्छ, मोबाइल हेर्नै हुन्न कोमल ओलीले तिजका गीत के के ल्याइन् भनेर आउँछ। त्यति मात्रै भए त हुन्थ्यो नि, अचेल त जो पनि तिजको गीतको म्युजिक भिडियोमा व्यस्त रे। पार्टी प्यालेसदेखि सडकसम्म, डाँडादेखि पाखासम्म, गाउँघरदेखि सहर बजारसम्म एउटा क्यामेरा लिएर ड्याङ्की ड्याङ तिजका गीतका सुटिङ भइरहेछ। कुरो के हो?
के हो के हो? जसले गरेको छ त्यसलाई गएर सोध्नु न, मलाई के सोधिराखे?
होइन, यो गाउँमा पनि भोलि सुटिङ छ रे भनेर गाई गुई सुनिरहेको छु, कुरो के हो?
मैले पनि त्यस्तै त्यस्तै सुनिरहेको छु। अब खुद्रियाले गरौँ न त, मलाई के को टाउको दुखाइ? बरु त सुटिङ टोली मेरो पसलमा आएर भात खाइदिए हुन्थ्यो, आउँदैनन्।
मेरो एउटा काम गरिदिनु न, त्यसपछि त म तपाईँकैमा सुटिङ टोलीलाई ल्याउने बन्दोबस्त मिलाइदिन्छु।
ल भन्नु न त, तपाईँको के काम गर्नु पर्यो मैले?
त्यो सुटिङ टोलीको डाइरेक्टरलाई भनेर मलाई मोडल बनाइदिनु पर्यो क्या।
सिधा कुरा प्रष्ट विचार। अहिलेसम्मको म्युजिक भिडियोमा रावण, कंस कोही म्युजिक भिडियोको हिरो भएको देखाएको छ तपाईँले?
त्यो त छैन।
त्यसो भए एउटा ठुलो ऐनामा आफ्नो पुरै अनुहार हेरेर आउनुहोस् है त।
ओहो दमनी बुढा, के हो यस्तो परिवर्तन?
अब परिवर्तन हुनु परेन त, कि चिनेकाले चिन्छन् कि चिन्न नपाएकाले चिन्छन्। जे होस् तिमीले चिन्यौ नेताजी, म खुसी भएँ। अब देशै समृद्धशाली भइरहेछ, अनि म चाहिँ परिवर्तन हुनु पऱ्यो नि त।
के हो त परिवर्तन?
यस्तै हो, म चाहिँ नि खाँटी कुरो गर्दाखेरि तिम्रो बहिनीको कुरो लिएर आएको।
ओहो, बहिनी कुरा लिएर आएछौ, पानी पनि पर्न आयो, उतै बसेर कुरा गरौँ न।
हो उतै फलाइसम्म बसेर कुरा गरौँ, जाउँ जाउँ।
ल भन दमनी बुढा, केटा कहाँको हो, कति पढेको छ, सरकारी जागिर हो कि प्राइभेट जागिर हो कि, केटा स्वदेशमा छ कि विदेशमा छ कि?
केटा जागिरे साइरे केही पनि छैन। वास्तवमा भन्नुपर्दा बेलमिक छ। एक ताका त्यसले सरकारी जागिर पनि खाएको थियो, अब पछि सत्ता परिवर्तन भएपछि जागिरै चढ भएछ। अहिले त बेलमी भएर बेरोजगारी भएर भौतारे त हिँडिरहेको छ भने।
भनेपछि मेरो बहिनीलाई बेरोजगारीसँग सम्बन्ध गाँस्न लगाउनु?
त्यही त दाजु, यो बाजेले मलाई के सोच्नु भएको छ?
तिमीलाई त हेर मैले सुन्दरी अप्सरा सम्झेको छु नि। मलाई त अचम्म लाग्छ, तिमीहरूलाई अचम्म लाग्दैन? सम्बन्ध धेरै दिन गाँस्नु पर्दैन, ट्याक्कै एक दिनको मात्रै सम्बन्ध होला।
के रे, एक दिनको सम्बन्ध?
बाजे, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म्युजिक भिडियोको सम्बन्ध भनेकै एकै दिनको त हुन्छ नि, कस्तो कुरो नबुझे होला। अस्ति न तिमी नानीले चाहिँ नि म्युजिक भिडियो पायो भनेदेखि म जस्तो सुकै पनि गर्न सक्छु भनेर भने होइन?
त्यो त हो बाजे हो।
कुरा बुझ्नु छैन त्यत्तिकै रन्केर हुन्छ। भोलि मैले तिजको म्युजिक भिडियो बजाउँदैछु क्या, कस्तो कुरो नबुझे? सबै कुरो मिलिसकेको छ, केटा मोडल पनि भइसकेको छ, टाकटुक सबै मिलिसकेको छ। तिमी बाहेक अरू कोही केटी मोडल भेटिन, त्यही भएर तिमीलाई बोलाउन आएको।
अनि केटा चाहिँ को हो नि मोडल बाजे?
अरू को हुनु, त्यही काजीको छोरो पाजी भोगटे।
भगटे?
किन भगटे नै रोज्नु भएको? के अरू केटा सुत्या छन् र?
उठेकै छन्, अनमोल केसी, भुवन केसी, राजेश हमाल उठेका छन् नि। हामीले बनाउन लागेको म्युजिक भिडियोको खर्च उनीहरूलाई त त्यो चिया खर्च त पुग्दैन, त्यति महँगो छ कहाँबाट ल्याउने? त्यही भएर हेर भोगटेलाई मोडलमा चुज गरेको, उसले पनि लगानी गरेको छ के ड्याम्मै 25,000, अनि एक्स्ट्रा 5,000 चाहिँ तिमीलाई पारिश्रमिक स्वरूप दिन भनेर छुट्याएको छ के।
बिचरा यी बुढाले साह्रै रहर गरे, तिमी खेल्यौ नि त खेल्यौ बहिनी, 5,000 पनि आउँछ।
त्यो त ठिक छ कि, तर डाइरेक्टर चाहिँ को बाजे?
म मरेको छु, मलाई देखेनौ? तिमी र त्यो भोगटे यसो हल्ल म मिलाई मिलाई खिचिहाल्छु नि। भोलि भिडियो रिलिज भएपछि त तिमी सुत्न पनि पाउँदिनौ ल।
किन?
बिजी भएर नि। त्यसपछि त तिमी हुन्छौ हिट, भाइरल भाइरल पुरै। मोडलिङको लागि केटीहरूले फोन गरेर हैरान गर्छन् तिमीलाई। भन्दै थिएँ कसको फोन आयो, फोन गरेर हैरान पारिरहेछन्। मोडलको रहेछ, मोडलको। हेलो
हेलो डाइरेक्टर साहब, म 50,000 लगानी गर्छु, हजुरको म्युजिक भिडियोमा चाहिँ मलाई नै मोडल बनाउनुहोस् न प्लिज।
लाउड स्पिकरमा सुन्ने? भन्नुहोस् त कति हजार रे?
50,000 हाल्छु कि।
50,000?
अँ हो, प्लिज डाइरेक्टर साहब, जसरी हुन्छ मलाई नै मोडल बनाउनु पर्यो, म 50,000 हाल्छु नि के प्लिज।
ए ल ल, अहिलेलाई फोन राख्नुहोस्, पछि घरमै भेटेर कुरा गरौँला है त। ल के छ विचार?
हुन्छ नि त, म गर्छु नि त तपाईँको म्युजिक भिडियोमा मोडलिङ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
म त पल्के, म त पल्के, पल्के ढल्के भोलिमा। म त पल्के, म त पल्के, पल्के ढल्के भोलिमा। फुला किनी हेरेकै हो, हेरेकै हो नथी, त्यही फुलले बिर्साइदियो मैले हेरे जति। म त पल्के, म त पल्के, म त पल्के ढल्के फुलीमा।
ए लम्फु, बस्नेत काजी हुँ म, बस्नेत काजी।
थाहा छ त बस्नेत काजी भन्ने, कति काजी काजी भनेर।
ए चुप। बस्नेत काजी जस्तो व्यक्तिलाई बस्नेत काजी नबनेर के भन्छन् त?
अब बस्नेत काजी होइन, मोडल काजीको बाउ भनेर चिनिन्छ के। मैले मोडल भएको गीतको भिडियो युट्युबमा आएपछि त तिमी बुढा पनि सुपर डुपर हिट हुन्छौ। त्यसपछि त चर्चित हिट हुन्छौ क्या बाउ, चर्चित हिट। अनि संसारले तिमीलाई बस्नेत काजी होइन मोडल काजी भनेर चिन्छन् बाउ, मोडल काजी। I mean मोडलको बाउ भएपछि।
30,000 सिद्ध्याउने भइस् बाबै, 30,000 सिद्ध्याउने भइस्।
ए बाउ, आज 30,000 लगानी गरेर के भयो त, पछि 30 लाख कमाइन्छ के। म हिट हुन्छु, विदेशको कार्यक्रममा बिजी हुन्छु, कुरो बुझ्नु छैन त्यत्तिकै नै काजी र पाजी भनेर हुन्छ। भोलि म हिट भएपछि मेरो मात्र होइन तिम्रो पनि कम्ता इन्टरभ्यू लिन्छन् मिडियाले। आम्मामा, विश्वभरि तिमी र म त सुपर डुपर हिट हो क्या बाउ। अब जमाना तिम्रो होइन क्या बाउ, अब त हामी जस्तो युवा पिँढीको हो।
ल भन्न त भोगटे, अब मैले 30,000 तँलाई दिइसकेँ, अब मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन, भोलि खुरुक्क सुटिङमा जाने, परैबाट ठुलो ठुलो सुटिङ हेर्ने, फेरि बिचमा प्याच बोल्ने होइन नि त्यहाँ।
ल ल, जे गर राम्रो गर, अरू त मैले के भन्न सक्छु र। हेर, आफ्ना बाबुआमाले आफ्नो सन्तानको राम्रो होस् भन्ने चाहन्छन् क्या।
ल ल, भाषण शासन बन्द गर बाउ, बरु एकछिन तिमी केटी मोडल म केटा मोडल भएर एक्टिङ गरौँ न, भोलि सजिलो हुन्छ के। चुप, के क्या चुप, अब मिसन सुरु।
म त पल्के, म त पल्के, पल्के ढल्के भोलिमा।
के गरे यो?
यसरी भिडियोमा केटाले केटीलाई चुम्बन पनि गर्छन् के बाउ, त्यही भएर प्र्याक्टिस गरेको।
डाइरेक्टर साहब, मेरो छोरी।
डाइरेक्टर साहब, मेरो बहिनी।
डाइरेक्टर साहब, मलाई मोडल बनाउनु पर्यो, मेरो बाउले जति भने पनि लगानी गरिदिनुहुन्छ।
जति भने नि म लगानी गरिहाल्छ नि डाक्टर साहब।
ऊ भन्दा त मेरो बहिनी राम्री छ।
होइन, मलाई नै राख्नुपर्छ।
Cut cut. ए राइटर गायक।
हजुर।
के त भोगटेलाई म क्यान्सल गरिदिउँ?
डाइरेक्टर साहब, हे मेरो डाइरेक्टर साहब, भोक लाग्यो के खान पाइनँ भनेर अघि चारजनाले मसँग हार गुहार गरेपछि मैले 50-50 का दरले चारजनालाई 200 रुपियाँ दाम मैले दिएको। कहाँबाट यिनीहरूले त्यत्रो पैसा लगानी गर्न सक्नु? यो सब बकवास हो बुढा।
ए क्यान्सल
क्यान्सल क्यान्सल आउँदैन।
अब कुरो के भनेदेखि अहिले हामीले चाहिँ नि राम्रोसँग कुरा गर्दाखेरि तपाईँहरू एकदम राम्रो हुनुहुन्छ है। अब भोलि हाम्रो एउटा सुटिङ छ, त्यसमा चाहिँ नि मैले तपाईँहरूलाई राख्न सकिनँ है। अर्को भिडियोमा म तपाईँहरूलाई 100/100 होइन त पर्सेन्ट राख्छु।
हो त
भोलि चाहिँ सुटिङ हेर्न आउनु, यसो अनुभव पनि हुन्छ है त। अहिले चाहिँ नि जाँदा हुन्छ है।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भाइ, अब सुटिङ गर्नुपर्छ, क्यामेरासँग सब ठिक छैन? रेडी छ।
अनि मेकअप म्यान चाहिँ खोइ त, मेकअप म्यान?
मेकअप म्यान जब 30,000को चाहिँ नि त्यो बजेटमा म्युजिक भिडियो सक्नु छ, मेकअप म्यान कहीँ राख्न सकिन्छ? जाने कमेर घसेर आउने घरमा गएर।
मैले त त्यही हुन्छ भनेर थाहा पाएर घरमै मेकअप गरेर आएको छु।
कट, बस यो हो नि, यो कति राम्रो ल, यो चेरीबाट के सिक के मोडल भाइ, सिक के सिक। हेत्तेरी। अब ए गायक।
हजुर डाक्टर साहब।
गीत बजाने, गीत बजा, सुटिङ गर्नु पर्यो।
गीत बजा कहाँबाट बजाउनु बुढा? गीत त भर्खर रचना गर्दैछु।
अब के सुटिङ कसरी गर्ने? सुटिङ सुटिङ
त्यसको टेन्सनै नलिनु नि डाक्टर साहब। म खोला बगाए जसरी सलालालालाला गीत गाउँछु, हजुर पनि खोला बगाए जसरी सलालालाला खिचिदिनुहोस्, टेन्सन सिधै गयो नि बुढा।
ल त्यो पनि कुरा ठिकै हो। ल क्यामेरा रोल एक्सन। हे तेरि एक्सनको रियाक्सन किन नदिएको भने?
गीतै बजाएको छैन, के गर्ने हो डाइरेक्टर साहब?
के गर्ने हो भनेर सिकाएकै छैन, त्यो पनि त सिकाउनु पर्यो नि त हामी के गर्ने हो भनेर।
ए गायक गीत गाउने यार, गीत गाउने।
आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
ए भाइ, त्यो त हाम्रो पालाको गीत हो, अर्का गीत चोर्या भनेर उजुर हालिदिउँ।
भाइ एकछिन बन्द गर, बाहिर मान्छे कोही पनि बोल्ने होइन, चुप लाग्ने। अरे मलाई त अचम्म लाग्छ होइन, यो बुढालाई अचम्म लाग्दैन के गरे यहाँ चुप लाएर बस्नु सकिँदैन। ए ए गायक स्पोर्ट
हजुर।
जान गएर त्यो एउटा चाहिँ ढुङ्गा लिएर ढुङ्गा
हस् डाक्टर साहब, ल्याइहाल्छु नि म।
भाइ अलिक एङ्गल एङ्गल आएर खिच्ने।
डाक्टर साहब ढुङ्गा आयो ल।
हो ढुङ्गा ल्यायो, ढुङ्गा ल्यायो, ल ल ल।
होइन यो के हो?
ए भाइ तपाईँ चुप लाग्नु नि, अब शब्द नै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको होइन?
हो त डाक्टर साहब, हो त।
त्यो अनुसार त ढुङ्गा ल्याउनै पर्यो। कपटी पनि हामी एकदम जे छ त्यही। ल भाइ सुत्ने त, उतार्नु पऱ्यो सुत्ने।
सुत्ने
सुत्ने सुत्ने डाइरेक्ट
भाइ खिच है फेरि आउँछ। रोल भएको छैन छन् भाइ, कहाँ एक्सन। तिमी त्यो ल्याएर ढुङ्गा उसको भोगटेको छातीमा ट्याक्कै राखिदियो।
ल यो राख्ने र
अब शब्दै त्यही छ त, राख न मैले भनेपछि।
राख राख।
कस्तो सुटिङ हो यो? यो त राख्नै सक्दैन डाइरेक्टर साहब।
ए नानी एक्टिङ र यो उसले तेरीले तिम्रो छातीमा ढुङ्गा राखिसकेपछि तिमी मुसु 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 हाँस्ने है।
होइन डाइरेक्टर साहब, यत्रो ढुङ्गो छातीमा राखेपछि मान्छे मुसु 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 हाँस्छ कि रुन्छ?
ए भाइ मोडल तिमी कि म?
मोडल त म हो नि।
डाइरेक्टर साहब 25 25।
ल ओके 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 25 होइन फेरि त्यो एकदम यथार्थ फरक के हामी जे छ शब्दमा त्यो अनुसार देखाउने, अनि मात्र हिट हुन्छ।
हो त।
हिट हुनु छैन सुत्ने।
छ
यी नानीले राख्न सकिने नि, मै राख्दैन क्या डाइरेक्टर साहब?
खबरदार, जिब्दै मेरो छोरालाई ढुङ्गाले थिचेर मार्न खोज्या। यो म्युजिक भिडियोमा मेरो छोराको लगानी छ, बुझ्यौ तिमीहरूले?
ए बुढा तिमी चुप लागेन भने हे तेरी, यो गीतको शब्द नै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छ कि? अनि त्यो भएपछि मैले यहाँ ढुङ्गा नराखेर के गुलाबको फुल राख्नु कि कपास ल्याएर ओछ्याउनु?
त्यो एडिटिङमा हो कि सिडिटिङमा हो, त्यसमा त पहाडै राखे पनि त हुन्छ नि। अहिले किन यहाँ ढुङ्गा राख्नु पर्यो?
हामी त्यस्ता जब नक्कल गर्दैन, हामी त शब्द जे छ त्यही अनुसार एकदम यथार्थ परक चाहिँ म्युजिक भिडियो बनाउने हो, अनि मात्र सुपर डुपर हिट हुन्छ। त्यो टाउको जोड्ने, जिउ जोड्ने, त्यो एडिटिङमा के के गर्ने हामी त्यो गर्दैनौँ। कुरा बुझ्यौ बुढा? ए भाइ उठ, अब यो सिक्वेन्सै चेन्ज गरिदिन्छु। ल भाइ ठ्याक्कै तिजको भगामा चाहिँ चट्ट गाऊ है भाइ, भन्ने छु है मैले मिलाएर त्यो गीत चाहिँ त्यही शब्द त्यही पनि मलाई के प्रब्लम छैन। ट्युनिङ फरक भएपछि कसैले चोर्या भन्दैन यहाँ, बिचमा जो जो भिजिलान्तेले जे भने के फरक पर्दैन हामीलाई। ल रोल होइन, रोल ल एक्सन।
डाइरेक्टर साहब धेरै बेर उभियो भने त मेरो यहाँ कम्मर दुखे बानी छ, मलाई एउटा कुर्सी चाहियो।
हेतेरी यो चाहिँ ठुल्ठुलो बजेटको फिल्मको सुटिङ होइन कि, यो 25-30 हजारको म्युजिक भिडियोको सुटिङ हो। कहाँबाट कुर्सी पाइन्छ? कुर्सी सुर्सी छैन। बस्नु मन लागेदेखि अहिले सुटिङ सकेपछि उयो ढुङ्गा गएर बस्ने तातन धार छ, कुर्सी सुर्सी पनि छ।
एउटा मिनी वाटर त होला नि।
ए मिनरल मिनरल सिनरल के पनि पाउँदैन। पानी खाने भएदेखि खोलामा जाने, त्यहीको पानी खाने। गाउँमा सुटिङ कहाँ ल्याउने यहाँ मिनरल वाटर खाने।
त्यत यस्तो नै हुन्छ म्युजिक भिडियो।
ल अब यो दायाँ नगर, सुटिङ गरौँ, सुटिङ गरौँ होइन, सुटिङ गरौँ होइन, सुटिङ गरौँ ल। स्ट्यान्ड सिट्यान्ड के पनि ल्याएको छैन, टल्काउने पनि केही ल्याएको छैन, कस्तो आपद हेर तेरि।
25,000मा सबै आउँछ र अनि
दिया त छु त पैसा त तेरि। ल राम्रोसँग खिच्ने, ल जे छ त्यसमा जुम चुम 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 जुम चुम जुम चुम जुम चुम गरेर खिच्ने है त। ल एक्सन गाना गाए
रोल
हस् डाइरेक्टर साहब। ए भोलि उठी कहाँ जाने केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ,
भाइ, घुम्न घुम अलिकति।
होइन कि डाइरेक्टर साहब,
मुटुमाथि।
के भयो
यो कस्तो सर्ट लिनुभयो कि?
यो राउन्ड टली घुमाएर देखाउँछ नि, हो त्यही सर्ट दिएको।
यस्तो पनि राउन्ड ट्रली हुन्छ?
भाइ भाइ मोडल कि डाइरेक्टर डाइरेक्टरले जे भन्यो त्यही गर्नु दिनु। अब म अर्को सर्ट लिन्छु, अब अलिक कम्मर झिकझिक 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 पार्ने दुईजनाले है। ल यहाँ माथि सर्ने
आँखा छोपी नरो भनी भन्नु पनि परेछ, आँखा छोपी नरो भनी भन्नु पनि परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, भोलि उठी कहाँ जाने केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मुटुमाथि
एक्सन।
डाइरेक्टर साहब कस्तो सर्ट हो कि
ढुङ्गा राखी हाँस्नु परेछ।
के अरे
यो? कस्तो सर्ट हो फेरि?
यो top angle, plain shot, top angle अनि ड्रोन ड्रोन।
ड्रोन? ए डाक्टर साहब, यो मैले ड्रम भनिन्छ सुनेको थिएँ हाम्रो टिमुरे गाउँमा, यो ड्रोन भनेर चाहिँ के रहेछ बुढा?
ए गायक चुलाएर बस न, पछि भिजुअल त्यो आएपछि कस्तो खिच्यो भने ती देखिन्छ कि भाइ।
हस् हस् डाक्टर साहब, हस् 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 हस्।
कुरा बुझ्यौ? ल बस। खै त्यो रिफ्लेक्टर केही टल्का ल्याएको छैन, कालो देखाएको छ त यो।
25,000मा कहाँबाट आउने रिफ्लेक्टर?
25,000मा यसो गर, उसको इन्सर्ट के छ है। ल यहाँ सेतो भएपछि हुन्छ होइन।
सेतो सेतो टल्काउँछ नि फिल्ममा हो।
बाबु तिमीले यस्तो कुरा बुझ्दैनौ, खुरुखुरु अभिनय गर न कान्छा।
भाइको त्यो गीतको लागि अहिले म ट्याक्क लाएर म्युजिक हालिदिन्छु, अलिक विशेष गाउनु पर्दैन।
हस् डाइरेक्टर साहब।
भाइले पहिला हिरोइन चाहिँ भाग्ने, त्यो मोडल फुर्र भाग्ने, केटो पछि पछि जाने, क्यामेरा मसँगै है, एकदम फास्ट। ल रोल रोल एक्सन।
कुन सर्ट ल्यायो?
ए गायक, यो फास्ट सर्ट ल्याएको के, फास्ट सर्ट।
ए फास्ट सर्ट पो हो यो?
फुर्र देखाउँछ नि टिभीमा, हो त्यही फुर्र गरेको, खिचिया छैन। Good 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 good. ल ल भाग्दा भाग्दा थक लाग्यो, टक्कर ए भाइ खिच न।
खबरदार।
के खबरदार?
जब यस्तो सुटिङ गरेर मेरो छोरालाई 30,000 ठग्ने, तिमीहरू त्यो 30,000 खुरुक्क दिन्छौ कि पुलिसका रिपोर्ट गरौँ?
ए भाइ तिम्रो बाउलाई सम्झाउनु यार।
मेरो बाउलाई चाहिँ होइन, अब तिमीलाई चाहिँ सम्झाउँछु म। मेरो 30,000 दिने कि नदिने?
ए भाइ डाइरेक्टरसँग बोल्ने तरिका त सिक कमसेकम।
ए तोरी लाउरे गायक, यस्तो गीत गाएर 30,000 ठग्ने?
ए भाइ कहाँ ठगेको छ यार, हामीले सुटिङ गरिरहेको छ यार।
यस्तो पनि सुटिङ हुन्छ?
दमन काका, दमन काका, मेरो गीतको सुटिङ गर्नको लागि, म्युजिक भिडियो बनाउनको लागि हाम्रो गाउँमा त मोडलहरू आएका रहेछन् बुढा। त्यसमाथि डाइरेक्टर नभएर डाइरेक्सन पनि हजुरले गरिदिनु पर्ने, अनि मिल्छ भने मोडल पनि काका बनिदिनु पर्ने। एउटा मोडल चाहिँ, अर्को मोडल चाहिँ म आफै खैराते गायक।
तँलाई फटा हेर, एकछिन यहाँ थाममा अरेस लाएर दिउँसो यसो लोलाएको सपनामा पनि म डाइरेक्टर भएर म्युजिक भिडियो गर्दाखेरि त्यो भोगटेले ड्वाङ्ग लाताले हानेर झन्डै यहाँ चाहिँ नि म्युजिक। अब अहिले आएर म्युजिक भिडियो कुरो गर्छस्, अरू सबै कुरो भन्, यो म्युजिक भिडियोको डाइरेक्सन हो कि ड्राइभर हो त्यो चाहिँ कुरो नगर मसँग।
जय भोले काका।
विकृतिको चिरफार गर्ने अब